भौतिक मन्त्री सुनिल लम्सालले सडक निर्माणको क्रममा अनुगमनमा जाँदा निर्माण कार्य नगर्ने व्यवसायीलाई खुट्टा भाँचिदिनु भन्ने एउटा अभिव्यक्ति दिनुभएछ। त्यो अभिव्यक्ति एकातिरबाट हेर्दा काम नगर्नेहरूलाई बाट आजित भएर जनताका पीडाहरूमाथि मलम लगाउन खोजेको देखिन्छ भने अर्को तर्फबाट हेर्दा राज्यको जिम्मा लिएको सरकारको मन्त्रीले त्यस्तो खालको गैर कानुनी कुराहरू गर्नु हुँदैन। त्यो उहाँले सार्वजनिक रूपमा चाहिँ कसैको खुट्टा भाँचिदिनु भन्ने अभिव्यक्ति शोभनीय छैन। त्यो सिस्टम पनि होइन, विधिको शासन पनि होइन। उहाँले भनेको कुरा गलतै हो, आशय जेसुकै भए तापनि आक्रोश हामीमा पनि हुन्छ, तर त्यसरी एउटा सार्वजनिक जिम्मामा बसेको व्यक्तिले बोल्नु हुँदैन। अब प्रधानमन्त्रीज्यूलाई अहिले सबै कुरा गर्न छुट छ, किनभने उहाँलाई जिस्किन पनि छुट छ, ठट्टा गर्न पनि छुट छ। जनताले अपार समर्थन दिएका छन् र हामीलाई अहिले सबै किसिमका परिघटनाहरूलाई स्वीकार्न पनि बाध्यता जस्तो छ।
यो जनताको समर्थन भएपछि चाहिँ जे पनि गर्न पाइने हो।
अहिलेको सरकारले पाउने भन्ने जस्तो देखियो नि त, किन प्रधानमन्त्रीलाई नियम कानुन नलाग्ने, ठट्टा गर्न पनि मिल्ने, सबै कुरा गर्न देखियो नि त। त्यसकारणले अब उहाँहरूले व्यक्तिगत जीवनमा कहिलेकाहीँ घुम्न जानुभयो, ठट्टा गर्नुभयो, त्यसमा धेरै टिका टिप्पणी त गर्नु पर्दैन। तर एउटा देशको प्रधानमन्त्री पद भनेको आफैमा जिम्मेवार पद हो। देश उहाँहरू तिनजनाले मात्रै बनाउने होइन, उहाँहरूको मन्त्री परिषदको ठुलै टिमले नेतृत्व गरेर बनाउने हो।
तपाईँहरूको चाहिँ अलिकता यसमा अलिकता रोक्न खोजेँ होइन, अलिकता रोक्न।
त्यसो नगरेको भए राम्रो हुन्थ्यो।